रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक
जगदम्बा स्टिल। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
2560औं बुद्ध जयन्तीका अवसरमा बुद्ध जन्मस्थल लुम्बिनी आउने पर्यटकको सुरक्षाका लागि विशेष सुरक्षा योजना बनाइएको छ। भिडभाडको समयमा पर्यटकलाई चेक जाँचमा बढी शास्ति नदिने तर भरपर्दो सुरक्षा दिने गरी सुरक्षा योजना बनाइएको हो। पर्यटन मन्त्रालयले यस क्षेत्रका पर्यटन, जनपथ, सशस्त्र र ट्राफिक प्रहरीलाई 2 दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी सहज तथा भरपर्दो सुरक्षाका लागि नीति बनाएको पर्यटन प्रहरी कार्यालय काठमाडौँका इन्चार्ज प्रहरी निरीक्षक तुलसा खतिवड़ाले जानकारी दिनुभयो। अभिमुखीकरण कार्यक्रमले विभिन्न शैलीहरू सिकाइएको छ। पर्यटक प्रहरीको पर्यटकसँग गरिने व्यवहार फरक हुने भएकाले बुद्ध जयन्तीमा अन्य तहका प्रहरीलाई पनि पर्यटन मैत्री व्यवहार गर्न सिकाइएको निरीक्षक खतिवड़ाले बताउनुभयो। आउँदो जेठ 8 गते बुद्ध जयन्तीको मुख्य कार्यक्रम भए पनि लुम्बिनीमा एक साता अघि नै देश विदेशका पर्यटकहरू आउने गरेका छन्। यस वर्ष राजधानीमा बौद्ध सम्मेलन लगत्तै लुम्बिनीमा बुद्ध जयन्ती मनाउने तयारी छ। सम्मेलनमा सहभागी हुन आएका 25 देशका पाहुना लुम्बिनीमा समेत जाने तयारीमा छन्। परियार सेवा समाजको तेस्रो राष्ट्रिय सम्मेलन सोमबारबाट बुटवलमा सुरु भएको छ। वैशाख 29 गतेसम्म चल्ने राष्ट्रिय सम्मेलनको सामान्य प्रशासन मन्त्री रेखा शर्माले उद्घाटन गर्नुभयो। सम्मेलनमा 50 जिल्लाका करिब 600 भन्दा धेरैको सहभागिता रहेको आयोजकले बताएका छन्। उद्घाटन समारोहले सम्बोधन गर्दै मन्त्री शर्माले छुवाछुत मुक्त राष्ट्रमा छुवाछुतका घटना पटक पटक दोहोरिनु विडम्बना भएको बताउनुभयो। उहाँले छुवाछुतजन्य व्यवहार अन्त्यका लागि सरकारले समेत कडा रूपमा अभियान सञ्चालन गर्ने बताउनुभयो। सम्मेलनको उद्घाटनअघि पञ्चबाजासहितको र्याली निकालिएको थियो। बुटवलको पुष्पलाल पार्कबाट सुरु भएको र्याली बुटवल बजार परिक्रमा गरी रूपन्देही व्यापार सङ्घको हलमा गएर समापन भएको थियो। अन्डा उत्पादक किसानहरूले दानाको मूल्य समायोजन गर्न माग गरेका छन्। कुखुरालाई खुवाउने दानाको मूल्य महँगो भएको भन्दै मूल्य घटाउन किसानहरूले माग गरेका हुन्। चितवनको रत्ननगरमा भएको नेपाल अन्डा उत्पादक सङ्घको 13औं साधारण सभामा बोल्ने किसानहरूले अन्डा उत्पादनमा लागत बढेको भन्दै दाना र चल्लाको मूल्य समायोजन गर्नुपर्ने बताएका हुन्। दाना बनाउने कच्चा पदार्थ मकै र भटमासको मूल्यमा कमी आउँदा समेत दाना उत्पादकहरूले मूल्य समायोजन नगरेको अन्डा उत्पादक किसानहरूको गुनासो छ। यस्तै लागत मूल्यभन्दा कम मूल्यमा अन्डा बेच्नु परेकाले किसान घाटामा रहेको भन्दै सरकारले किसानहरूलाई राहत र सहुलियतको व्यवस्था गर्नुपर्ने अन्डा उत्पादक किसान किरण भूषण ओलीले बताउनुभयो। क्षेत्रीय पशु सेवा निर्देशनालय मकवानपुरका निर्देशक डाक्टर महेशराज विष्टले दानाको मूल्यमा कमी ल्याउन मकै र भटमासको उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो। पोल्ट्री क्षेत्रमा अब नस्ल सुधार, आहारा, स्वास्थ्य तथा बजारीकरण नयाँ कार्यक्रम ल्याउने गरी तयारी सरकारले गरेको विष्टले बताउनुभयो। आगामी वर्षबाट सरकारले 20 वर्षे कृषि विकास रणनीति लागू गर्न लागेकाले त्यस पश्चात अन्डाको उत्पादन र बजारीकरणमा थप टेवा पुग्ने उहाँको विश्वास छ।
वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति पुर्याएको एक वर्ष बितिसकेको छ। तैपनि त्रास र कष्ट अझै कायमै छ। भत्केका भग्नावशेषहरू उस्तै छन्। त्रिपाल मुनिको बास छ। निजी घरहरू मात्र होइन, ससाना बालबालिकाले शिक्षा आर्जन गर्ने शैक्षिक भवनहरू पनि खण्डहर नै छन्। पुनर्निर्माण राजधानीमा बसेर गर्ने व्यवसाय बनेको छ। दूरदराजका बालबालिकाले त्रिपाल समेत पाउन नसकिरहेको यही अवस्थामा रामेछापको एउटा विद्यालयले भने पुनर्निर्माण प्रयास थालनी गरेको छ।
गत वैशाख 12 र 19 गतेको विनाशकारी भूकम्पले रामेछापको उत्तरी गाविसहरूलाई पनि पूर्ण रूपमा खण्डहर बनायो। ठोसे, चुचुरे, रसनालु, बेलाती, दुरागाउँ, बाम्ती, भुजी, प्रीति, गुमदेल लगायतका गाविसहरूका भौतिक पूर्वाधारको नामो निशान राखेन। अहिले भूकम्प गएको एक वर्ष नाघिसकेको छ, तैपनि संरचनाहरू पुनर्निर्माण सुरु हुन सकेको छैन। त्यसैले ससाना बालबालिकाहरू चिसो भुइँमा त्रिपाल मुनि बसेर शिक्षा लिन बाध्य छन्। सरकारले पुनर्निर्माण र राहतको कुरा राजधानीमा गफमै सीमित रहेका बेला रामेछापको उत्तरी गाविस बेलातीको एउटा विद्यालयमा भने पुनर्निर्माणको प्रयास थालिएको छ। क्यानाडा निवासी बेलायतकै युवराज घिमिरेको पहलमा बेलातीको लिसे खानी स्थित श्री सेतीदेवी निम्न माध्यमिक विद्यालयमा पुनर्निर्माण सुरु गरिएको हो। 2 वर्षअघि क्यानाडा पुगेका घिमिरेको पहलमा 28 लाख लगानीमा 8 कोटी भूकम्प प्रतिरोधी भवन निर्माण सुरु गरिएको हो। नेपालमा ठूलो भूकम्प गएपछि सुरुमा त घिमिरे नेपाल आउन चाहेका थिए, तर उनले नेपाल आउने र जाने रकमले पीडितलाई ठूलै राहत हुने देखेपछि उनी रोकिए। एबीसी न्युजसँगको कुराकानीमा क्यानाडामै एउटा जार राखेर सङ्कलन गरेको 14,000 अमेरिकी डलर राहतका रूपमा नेपाल पठाएको घिमिरेले बताए।
घर आउँ जस्तो पनि लाग्यो, तर घर आउने पैसाले चाहिँ पठायो भने धेरैलाई सहयोग पुग्छ भनेर चाहिँ आइनँ म। त्यस कारणले सानो उपाय लगाइयो, एउटा जार राखिएको थियो। त्यो म काम गर्ने ठाउँमा म रातिको काम गर्थेँ, अनि जार राख्दाखेरि चाहिँ त्यहाँनिर $14,000 सङ्कलन भयो 2 महिनाभित्र। अनि त्यो पैसा चाहिँ मैले सबै वेस्टर्न युनियनबाट बुवाको नाममा पठाइदिएँ। बुवाले सबै गाउँमा बाँडिदिनु भयो, अनि बुवा र मम्मीले बाँडिदिनु भयो।
सुरुमा राहतका रूपमा सङ्कलन गरिएको $16,000 सिन्धुपाल्चोक, काभ्रे, धादिङ, रसुवा र रामेछाप पठाए। त्यो रकमबाट सामान किनेर बाँडियो, तर यो तत्कालीन राहत मात्र थियो। त्यसैले उनले अब अलि फरक खालको काम गर्न पर्ने ठाने। त्यसैले बेलाती गाविसको लिसेखानी स्थित श्री सेतीदेवी निमावि पुनर्निर्माणमा जुटेका छन् उनी। अहिले विद्यालयमा पिउने पानीको व्यवस्थासहित भग्नावशेष हटाउने काम भइरहेको घिमिरेले बताए। उनको एक्लो प्रयासमा उनलाई विदेशीले पनि सघाए। नेपालमा भूकम्पले पुर्याएको क्षतिप्रति एकपटक नेपाल घुमेका र नेपाल नै नदेखेका विदेशीले पनि रोएको देखेपछि त्यसले आफूलाई थप ऊर्जा प्रदान गरेको राजले बताए।
नेपाल गएको यहाँबाट यहीँ बस्नुहुने सन हुनुहुन्छ, ब्रिटिस कोलम्बियाको, यहाँ बस्दै हुनुहुन्थ्यो, उहाँ अहिले घर जानुभएको छ। त्यसपछि जेक हुनुहुन्छ, त्यसपछि सेरेल हुनुहुन्छ। यहाँको एकदमै नेपाल जानुभएको 3जना क्यानाडाको। अनि उहाँहरू चाहिँ धेरै नेपाललाई माया गर्ने, एकदमै माया गर्ने। उहाँहरू त रुनुहुन्थ्यो, यस्तो भयो नेपालमा, यति धेरै मान्छेहरूलाई यस्तो समस्या भयो, यस्तो गाह्रो भयो, कतिले ज्यान गुमाउनु पऱ्यो भनेर यस्तो गुनासो गर्नुहुन्थ्यो। अनि त्यसपछि यहाँको पेपरमा पनि आएको थियो पोहोरको साल मैले यसो गर्दैछु भनेर। अनि उहाँले थाहा पाएर चाहिँ अनि मलाई हातमा हात मिलाइदिनु भयो।
अहिले घिमिरेले विदेशीहरूलाई समेत समेटेर माउन्टेन अफ रिलिफ नामक संस्था नै बनाएका छन्। उनले विदेशीसँग सहयोग मागेर मात्र होइन, अन्य साथी र विदेशीलाई समेत जुटाएर रकम उठाउने गरेका छन्। यस क्रममा 20,600 डलर सङ्कलन भएको घिमिरेले बताए। उनलाई थाहा छ अझै धेरै रकम चाहिन्छ, त्यसैले उनलाई यो विश्वासमा टिकाइराख्न स्थानीयले पनि सहयोग गरेका छन्।
यहाँ विश्वासी नै वातावरण चाहिँ मैले बनाउनु पर्छ, सबैजनालाई देखाएर यस्तो हुँदैछ, यो पैसा चाहिँ ठिक ठाउँमा लाग्छ भनेर मैले विश्वास दिलाउनु पर्छ। यही विश्वासलाई चाहिँ कायम राख्नको लागि बेतालीबाट जित लामा हुनुहुन्छ प्रिन्सिपल श्री सेती देवीको लिसेखानीको। अनि त्यसपछि देवी कार्की, कृष्ण कार्की, देवी विक, सीता कार्की, अनि त्यसपछि चनिका बोहरा हुनुहुन्छ मेरो साथी बनेपाबाट। बिचरा उहाँहरूलाई जति बेर भन्यो ल यसो गरिदिनु त्यसो गरिदिनु, पठाएको पैसाहरूको सामान यसरी किनिदिनु उसरी किनिदिनु भन्दाखेरि बिना पैसा बिना आफ्नै खर्चमा सबै धाएर यता गएर उता गएर गाडीहरू रिजर्भ गरेर सबै सामानहरू माथि लगेर गरिदिनुहुन्छ।
35,000 अमेरिकी डलरको लगानीमा 8 कोटी विद्यालय भवन निर्माण गर्ने योजना छ। त्यसका लागि उनी कार्यक्रमको तयारीमा छन्। उनले यही एक वर्षमा विद्यालय भवन निर्माण गरिसक्ने योजना समेत सुनाए। विद्यालय बालबालिकाको भविष्य निर्माणको थलो हो, त्यसैले विद्यालय निर्माण जस्तो कार्यमा सहयोग गर्न उनले सबैलाई आग्रह समेत गरे। उनले विद्यालय निर्माण नभएसम्म नेपाल नफर्किने भन्दै दिनरात खटेर काम गर्ने बताए।
सरकारलाई अनि त्यसपछि राजनीतिक दलहरू गाउँघरमा हुने अब अलिकति त्यस्तै छ स्थिति, सबै कुराहरू मा अलिकति त्यस्तै हुन्छ। साथ दिनुहुन अनुरोध गर्दछु। भविष्यमा पनि लिसेखानीमा सकिसकेपछि अरू ठाउँमा पनि हामीले धेरै कोसिस गर्नेछौँ। यो स्कुल बनाएर मात्रै छोडिँदैन, त्यो स्कुलको लगायत त्यो गाउँघरदेखि लिएर कुना काप्चामा हामीले पहिला पहिला सुरु गर्ने, कुना काप्चालाई विकास गर्ने, त्यसपछि अनि अरू ठाउँमा जाने।
घिमिरे अहिले जहाँ छन् उनको जन्मभूमिभन्दा धेरै टाढा छ। अझ रात र दिनकै फरक छ। तैपनि गाउँ र देशलाई पीडा भएका बेला उनले देखाएको सक्रियता सराहनीय छ। उनको विद्यालय पुनर्निर्माण अभियानले धेरै बालबालिकाको भविष्य उज्यालो बनाउने अपेक्षा गर्न सकिन्छ। उनको यो प्रयासमा सबैले साथ सहयोग गरे अन्य युवाले पनि ऊर्जा प्राप्त गर्ने निश्चित छ। ABC reporter Dinesh Basnet, Ramechhap.
सिङ्गो देशलाई पीडा भएका बेला घिमिरेले देखाएको सक्रियता सराहनीय छ। उनको विद्यालय पुनर्निर्माण अभियानले धेरै बालबालिकाको भविष्य उज्जवल बनाउने अपेक्षा गर्न सकिन्छ। उनको यो प्रयासमा सबैले साथ र सहयोग गरे अन्य युवाले पनि ऊर्जा प्राप्त गर्ने निश्चित छ। हामी फेरि आउनेछौँ। पूर्वमा नाकाबन्दीको बेला इन्धनको विकल्पमा वातावरण मैत्री स्थानीय सवारी साधनको रूपमा भित्रिन थालेको ई रिक्साको संख्या अत्याधिक रूपमा बढेकाले विद्युत वितरणमा असन्तुलन पैदा हुन थालेको छ। धरान वितरण केन्द्रका अनुसार अत्याधिक रूपमा भित्रिएका ई रिक्साहरूले साँझको पिक आवरमा एकैसाथ ब्याट्री चार्ज गर्दा क्षमताभन्दा भार अधिक भएर ट्रान्सफर्मर पड्कने खतरा उत्पन्न हुन थालेको छ। ट्रान्सफर्मर पड्कँदा लोड सेडिङको समय पनि बढ्दै गएको छ। पूर्वको मुख्य बजार धरान उपमहानगरपालिकाका अनुसार कार्यालयमा दर्ताका लागि निवेदन परेका ई रिक्साको संख्या 550 छ। त्यसबाहेक आफू खुसी ल्याएर चलाएको संख्या समेत 700 नाग्न लागेको अनुमान छ। यहाँ सञ्चालनमा रहेका ई रिक्साहरू सबै दर्ता भइसकेका छैनन् र नम्बर प्लेट बिना चालकहरूको संख्या पनि यकिन छैन। एउटा सामान्य ई रिक्सामा 12 भोल्टको 4वटा 100 एम्पियर क्षमताको ब्याट्री जडान गरिएको हुन्छ। पछिल्लो पटक भित्रिएको जापानी प्रविधिको ई रिक्सामा 5वटा 140 एम्पियर क्षमताको ब्याट्री हुन्छ। उक्त ब्याट्री पुरा चार्ज हुनका लागि निरन्तर 8 घण्टा विद्युत चार्जमा राख्न आवश्यक हुन्छ। दिनभरि चलाउन धरानमा भएका सबै सिटी सफारी रातभरि चार्जमा लगाउने हुँदा विद्युत ट्रान्सफर्मरले भार थेग्न सक्दैनन्। बढी विद्युत भारका कारण विद्युत वितरण प्रणाली नै प्रभावित भएको नेपाल विद्युत प्राधिकरण धरान शाखा प्रमुख खिलानाथ अर्यालको भनाइ छ।
सिटी सफारीलाई 4वटा ब्याट्री चार्ज गर्नुपर्छ एकचोटिमा। तपाईँलाई 100 एम्पियर आवरको हुन्छ त्यो ब्याट्री होइन। त्यो हुँदाखेरि त्यसको तपाईँलाई स्टार्टिङमा त्यसले 15 देखि 16 एम्पियर लिन्छ एउटा त्यो सिटी सफारीलाई जति ब्याट्री लाग्छ त्यसको चार्जिङमा। भनेपछि तपाईँलाई 15 एम्पियर भनेको हाम्रो ग्राहकमा जो ग्राहक हुन्छ उसको घरमा जब 5 एम्पियरको एमसिबी लगाएको हुन्छ भनेपछि एउटै सिटी सफारीको चार्जिङ भने मिनिमम 3टा घरलाई पुग्ने लोड चाहिँ एउटा सिटी सफारीले चार्जिङमा खान्छ। भनेपछि तपाईँ अब मैले सुनेअनुसार धरानमा चाहिँ 700 सिटी सफारी लगभग पुगिसक्यो। भनेपछि तपाईँ हाम्रो 2100 ग्राहक जुन डोमेस्टिकमा बढ्छ तिथिलाई लिने लोड त उसले लिइसक्यो। 2100 घरधुरीले लिने लोड सिटी सफारीले लिइसक्यो।
15 एम्पियर भन्दा माथिको मिटरमा मात्र ई रिक्साको ब्याट्री चार्ज गर्न सकिने भएकोले हाल त्यसमुनिका एम्पियरका ग्राहकहरू एम्पियर बढाउन निवेदन लिएर विद्युत प्राधिकरणमा पुग्न थालेका छन्। तर भार थेग्ने ट्रान्सफर्मर जडान नभएसम्म ग्राहस्थ विद्युत ग्राहक कसैको पनि एम्पियर बढाउन सकिएको छैन। प्राधिकरणका अनुसार 15 देखि 200 एम्पियरका ग्राहकहरूको भार एउटै ट्रान्सफर्मरमा पर्ने गरेको छ। तर सिटी सफारी व्यवसायीहरू ब्याट्री चार्ज गर्दा कुनै समस्या नआएको बताउँछन्। जनसङ्ख्या बढ्दै जानु तर विद्युत प्राधिकरणले प्राविधिक सुधार नगर्दा यस्तो समस्या उत्पन्न भएको सफारी व्यवसायी सुदर्शन श्रेष्ठको भनाइ छ।
लाइन आउँदा पनि भोल्टेज नहुँदाखेरि चार्जर पड्किने, डढ्ने, के अरे यसका ट्रान्जिस्टरहरू पड्किने समस्या छ। विद्युत प्राधिकरणले आजभन्दा 30 वर्ष अगाडिको जनसङ्ख्यालाई आधार बनाएर धरानमा विस्तार गरिएका विद्युत लाइनहरू, ट्रान्समिटरहरू अहिले अब समयक्रम अनुसार जसरी चाहिँ जनसङ्ख्या बढ्दो छ, माग बढ्दो छ, त्यो अनुसार आफूलाई परिवर्तन गर्न नसक्दाखेरि यो समस्या हो। अब त्यसलाई सुल्झाउनको साटो एउटालाई देखाइदिएर अर्काको टाउकोमा लगाइदिएर आफू पन्चिने प्रवृत्ति हो।
धरान वितरण केन्द्र अन्तर्गत बराह क्षेत्र गाविस समेत 26,000 घरधुरी विद्युत ग्राहक छन्। विद्युत वितरणको भार सन्तुलन गर्न 50देखि 500 केभिएका निजी सहित 167वटा ट्रान्सफर्मर छन्। यो सङ्ख्या धरान उपमहानगरका लागि पर्याप्त होइन। सामान्य भार थेग्न पनि 100देखि 200 केभिए क्षमताको 15वटा ट्रान्सफर्मर धरानका विभिन्न ठाउँमा जडान गर्न आवश्यक भएको शाखा प्रमुख खिलनाथ अर्याल बताउँछन्।
बिजुलीकै विषयमा त हामीलाई लोड बढिरह, हामीले त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, कसरी मिलाउने, त्यो काममा हामी दिनरात खटिया छौँ। हाम्रो चाहिँ अहिले मेन समस्या भनेको हाम्रो जुन ट्रान्सफर्मरमा हुन्छ, ट्रान्सफर्मरमा जुन त्यसको ट्रान्सफर्मर प्रोटेक्सनको लागि फ्युज सिस्टमहरू जडान भएको हुन्छ एचसी तथा एलटी साइडहरूमा, त्यो फ्युजहरू चाहिँ बारम्बार गइरह ओभरलोडको कारणले होइन। त्यो भएर त्यसलाई चाहिँ हामी अब अहिले त के गर्न सक्छौँ, ट्रान्सफर्मर हामीले अब थप गर्नुपर्ने हो।
लोडसेडिङ बाहेकको समयमा दिनहुँ पटक पटक अधिक भारका कारण ट्रान्सफर्मरको फ्युज जाने गरेकाले सर्वसाधारण ग्राहकहरूले अहिलेको गर्मीको मौसममा असुविधा भोग्नुपर्ने अवस्था उत्तिकै बढेको छ। रातको समयमा फ्युज जाँदा प्राधिकरणका प्राविधिकले मर्मत गर्दा गर्दै लोडसेडिङको समय सुरु हुँदाको अवस्थामा घन्टौँ बिजुली नआएको अवस्था रहेको छ। स्थानीय सवारी साधनको रूपमा भित्रिन थालेको ई रिक्साको सङ्ख्या अत्याधिक रूपमा बढेकाले विद्युत वितरणमा असन्तुलन पैदा हुन थालेको छ। एबिसी रिपोर्टर भैरव आङ्ला, सुनसरी। रातको समयमा फ्युज जाँदा प्राधिकरणका प्राविधिकले मर्मत गर्दा गर्दै लोडसेडिङको समय सुरु हुँदाको अवस्थामा घन्टौँ बिजुली नआएको अवस्था छ। स्थानीय सवारी साधनको रूपमा भित्रिन थालेको ई रिक्साको सङ्ख्या अत्याधिक रूपमा बढेकाले विद्युत वितरणमा असन्तुलन पैदा हुन थालेको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
जगदम्बा स्टिल। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ न्यू लुक नेल पलिस रिमुभर।